ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। नेपाल रहेका धेरै मन्दिर तथा देवालयहरूको आआफ्नै महत्व र विशिष्टता छ। गण्डकी प्रदेश सरकारद्वारा प्रदेशको प्रस्तावित 110 पर्यटकीय स्थलमा सूचीकृत तनहुँको छिम्केश्वरी मन्दिरको महिमा आफैमा विशिष्ट छ। धार्मिक मान्यता अनुरूप छिम्केश्वरी, मनोकामना, अकला, थानीको थान, ढोरबाराही, गोर्खाकालिका र छाब्दी बाराहीलाई 6 दिदीबहिनी मानिन्छन्। अन्य दिदीबहिनीले सुँगुरको बलि खाएकाले छिम्केश्वरी रिसाएर ढाड उल्टो गरी फर्काएर तनहुँको अति विकट डाँडामा गएर बसेको विश्वास गरिन्छ। समुद्री सतहबाट करिब 2134 मिटर उचाइमा रहेको छिम्केश्वरी माईको मन्दिर महाभारत श्रृङ्खलाको नै सबैभन्दा उचाइमा रहेको मन्दिर मानिन्छ। चाडबाडको विभिन्न अवसरमा तीर्थालुको भिड लाग्ने यो मन्दिरमा अहिले गण्डकी प्रदेश सरकारको सहयोगमा विभिन्न पूर्वाधार सहित नयाँ रूप दिने कार्य धमाधम भइरहेको छ। यो रिपोर्ट।
प्रदेश सरकारद्वारा प्रस्तावित प्रदेशको 110वटा पर्यटकीय गन्तव्य स्थलमध्ये तनहुँको आबु खैरनी गाउँपालिकामा रहेको छिम्केश्वरी मन्दिर पनि एक हो। तनहुँकै अग्लो छिम्के लेकमा ढुङ्गाको गारो लगाई बनाइएको मन्दिर जीर्ण भएपछि आबु खैरनी गाउँपालिकाले पुनर्निर्माण सुरु गरेको छ। गाउँपालिकाले मन्दिरका लागि 20 लाख बजेट विनियोजन गरेपछि गत फागुनदेखि मन्दिर पुनर्निर्माण कार्य सुरु गरिएको मन्दिर निर्माण उपभोक्ता समितिका अध्यक्ष तुलबहादुर गुरुङले जानकारी दिए। गाउँपालिकाबाट प्राप्त बजेटमा हाल मन्दिरको पछाडि भागबाट गारो लगाउने, मन्दिरको चारैतिर भुइँ ढलान गरी पिल्लर उठाउने लगायतका काम भइरहेको पनि गुरुङले बताए।
20 लाख हो। अब धेरैजसो चाहिँ हामीले काम गरिसक्यो। अब बजेट धेरै छैन। अब त्यो बजेट थप्यो भने फेरि गर्दै जाने काम चाहिँ अब त्यही हो। अब काम बढाउँदै गर्ने बजेट थपिसकेपछि अब त्यही हो।
मन्दिरको पूर्वाधार विकासका लागि प्रदेश सरकारबाट 40 लाख रुपैयाँ प्राप्त भएको छ। प्रदेशबाट प्राप्त रकमबाट मन्दिरको गेट, मन्दिर परिसरमा पोखरी निर्माण, ढुङ्गा छाप्ने, मन्दिरमा पुग्ने 700 मिटर बाटोमा सिँढी बनाउने काम भइरहेको छिम्केश्वरी पर्यटन विकास समितिका अध्यक्ष तेलबहादुर गुरुङले जानकारी दिए। प्राय सधैँ बादलको घुम्टो ओढिरहने छिम्केश्वरी महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो पहाड भएको दावी गर्दै गुरुङले छिम्केश्वरीबाट उत्तरतर्फ मनोरम हिमालका दृश्य देखिनुका साथै काठमाडौँ, पोखरा, तराईका फाँट र भारतका केही भाग समेत देख्न सकिने उक्त मन्दिरका पुजारी धनबहादुर गुरुङले बताए।
आजकल वर्षा सिजन भयो, अलि हिउँदोको टाइममा अलि चल्छ हजुर। आउँछ गोर्खा जिल्ला, काठमाडौँ होइन, भरतपुर जहाँसुकैबाट आउँछ हजुर।
छिम्केश्वरी, मनोकामना, अलका, थानीको थान, ढोरबाराही, गोरखा कालिका र छाब्दी बाराही 6 जना दिदी बहिनी मानिन्छ। अरू दिदी बहिनीले सुँगुरको बलि खाएकाले छिम्केश्वरी रिसाएर ढाड उल्टा फर्काएर बसेकी हुन् भन्ने किंवदन्ती रहेको मन्दिरका पुजारीले बताए। छिम्केश्वरी माईको मन्दिर समुद्र सतहबाट करिब 2134 मिटर उचाइमा पर्छ।
म्याग्दीमा उत्पादित मौरीको महको बजार नेपाल मात्र नभई एसियाका विभिन्न मुलुक हुँदै अब युरोप पनि बनेको छ। म्याग्दीका दुई युवाले देखाएको जाँगरका कारण अहिले म्याग्दीका महले युरोपसम्म उडान भर्न थालेका हुन्। मौरीको घारसहितलाई 7000 र चाकालाई मात्र 4000 मूल्य तोकिएको यहाँको मह औषधीय गुणले पनि भरिपूर्ण हुने गर्दा जापानका महपारखीहरू म्याग्दी नै पुग्ने गरेका छन्। मन लगाए धन कमाउन के बेर भन्ने भनाइलाई चरितार्थ गरिरहेका म्याग्दीका दुई युवाको यो जाँगर अन्य नेपाली युवाले पनि सिक्ने कि? एक रिपोर्ट।
म्याग्दीका युवाहरू मौरी पालन व्यवसायमा होमिएका छन्। महबाट राम्रो आम्दानी हुने भएपछि युवाहरूको जमात मौरी व्यवसायतिर आकर्षित बनेका हुन्। यस्तै मौरी पालन व्यवसायमा बेनी नगरपालिका 5 दडुवाका दुई युवा उदाहरण बनेर पेश भएका छन्। बेनी नगरपालिका 5 दडुवाका दुई युवाहरू मिनबहादुर खत्री र रामकुमारीले व्यावसायिक मौरी पालनबाटै रहर लाग्दो आम्दानी गर्दै आएका छन्। रेडियो नेपालबाट प्रसारण हुने कृषि कार्यक्रममा मौरी पालन व्यवसायका विषयमा सुनेपछि 2050 सालबाट मौरी पालन सुरु गरेका उनीहरूले मनज्ञ आम्दानी गरेका छन्। कृषि व्यवसायमा रुचि भएका कारण मिनबहादुरले मौरी पालनका विषयमा बुझेपछि तत्कालीन जिल्ला कृषि विकास कार्यालयमा गएर जानकारी लिई भकिमलीमा पुगेर 300 रुपैयाँ मौरी पालनका लागि एउटा काठको घार खरिद गरेर ल्याएको घारबाटै व्यावसायिक मौरी पालन सुरु भएको थियो। पछि गाउँबाटै 700 रुपैयाँमा मौरी सहितको घार किनेर मौरी पाल्न सुरु गरेका थिए। सुरुमा 3वटा घारमा मौरी पालन सुरु गरेका खत्री दम्पतिले 2060 सालसम्म मौरी मात्रै बिक्री गर्दै आए पनि त्यसपछि मह, मौरी सहितका घार र महका पोला बिक्री गरेको बताएका छन्। अहिले उनीहरूसँग डडुवा सहित विभिन्न स्थानमा गरी कुल 72वटा मौरीका घार रहेका छन्। डडुवामा आफ्नै घरमा 15, भिरमुनीमा 16, सल्यान र नेप्टेचौरमा 15-15, चिप्लेटीमा 7 र गाज्नेमा 4वटा मौरीका घार रहेको मौरी पालक कृषक रामकुमारी खत्रीको भनाइ छ।
2050 सालदेखि हो सुरु गर्दा अब कृषिका कार्यालय कृषि रेडियो कृषि कार्यक्रम सुनेर बल्ल त्यही आधारितमा मौरी पाल्न सुरु गरेको। अलि समयसम्म व्यवसाय मौरी भयो। अहिले आएर त अलिअलि यो सुलसुलेहरूले आक्रमण गरेर अलि त्यति धेरै फाइदा लिन मैले त्यति सकेको छैन। तर उत्पादन अब त्यही के भन्छ त्यसलाई मैले अलि त्यति त्यो रोगको ऊ जान्दिनँ के अरे, अब त्यही सुलसुले भन्छ।
कस्तो छ उत्पादन?
त्यसको बारेमा अब काठमाडौँ गोदावरीसम्म पुगेँ। गोदावरी पुग्दा पनि युरोपका साथीहरू फेला पार्दा तिनीहरू त्यही झाटेर त्यो सुलसुले हो, त्यसलाई चाहिँ दिनदिन माइक्रो बस हो कि के भन्दो रहेछ त्यसलाई।
हामी अब मौरी पालनमा यो सिद्धिविनायक मौरी पालन केन्द्र भनेर मैले अब लगभग हाम्रो फर्म 65-66 सालमा हामी दर्ता गरेको। त्यसपछि हामी यो दर्ता भएर सरकारलाई र उद्योगको रूपमा यो विकसित गरिएको छ। तर अब मैले कृषि ब्याङ्कबाट लोन लिँदाखेरि पनि अब त्यो जुन एउटा सरकारले बजेट भाषणमा उल्लेख गरेको 6% ब्याज दर हामीले छैन। मैले पनि अब त्यसको 12% सम्म ब्याज बुझाएको छु मासिक रूपमा। भने अब यो सेवा सुविधा हामीलाई खासै मिलेको छैन। किन हो अब त्यो सरकारको भाषणमा मात्रै सीमित छ त्यो कुरो।
सिद्धिविनायक मौरी पालन केन्द्र दर्ता गरी स्थानीय एपिसेरेना जातको मौरी व्यावसायिक रूपमा पाल्दै आइरहेका छन्। डडुवामा उत्पादित मह खरिद गर्नका लागि फोन सम्पर्क गरेर व्यापारीहरू घरमै आउने गरेको कृषक खत्रीको भनाइ छ। विदेश जानेहरू तथा उनीहरूका आफन्तहरूले पनि मह खरिद गरेर लैजाने र पठाउने गरेका छन्। आफ्नो घरमा मह किन्न विदेशी पर्यटक जापानबाट समेत घरमै आएको रामकुमारीको भनाइ छ। डडुवामा उत्पादन भएको मह म्याग्दी सहित मुस्ताङ, पोखरा, काठमाडौँ हुँदै कोरिया, साउदी अरब, बहराइन, कटार र युरोपका देशमा पुग्ने गरेको छ। मौरी सहितको घारलाई 7500 र मौरी मात्रै 4000 रुपैयाँमा बिक्री हुँदै आएको छ। मह, मौरीका पोला, मौरी सहितका घार र मौरी बिक्रीबाट वार्षिक 7 लाख रुपैयाँ आम्दानी हुन्छ। अनुकूल मौसम, प्रशस्तै फूल फुलेको समय, मजबुत गोला भएमा उत्पादन अत्यधिक हुने र वार्षिक सरदर न्यूनतम 1.5 क्विन्टलदेखि 2 क्विन्टलसम्म बढी मह मात्रै बिक्री गर्न सकिने कृषक मिन बहादुरले बताउनुभयो। हरेक वर्षको जेठ, मङ्सिर र चैत महिनामा मह निकाल्ने गरिन्छ। मौरीबाट मह बनाउनका लागि तोरी, पेयो, गुराँस, जनमन्द्रो, चुत्रो, औसलु, धाइरो, मथाइनो, चिउरी, दुधिलो लगायत फूलहरूको आवश्यक पर्दछ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने बागलुङ स्थित टिभी जर्नलिस्ट रबिना बोहरा, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने र म्याग्दी स्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतमलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।
नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। फेरिदो विश्वलाई विज्ञान र प्रविधिले एउटा गाउँमा सीमित गर्दैछ। वन भिलेज अर्थात् एउटा साझा गाउँको रूपमा विश्व समाहित हुँदै गर्दा विज्ञान र प्रविधिप्रतिको आकर्षण चुलिँदो छ। धेरै असम्भवहरूलाई सम्भव तुल्याएको विज्ञानप्रति विश्वको ध्यान गहिरिँदै जाँदा नेपालमा पनि गाउँ गाउँमा यसप्रतिको आकर्षण चुलिँदो छ। हुन त विज्ञान र प्रविधिको प्रयोगमा नेपाल धेरै नै पछाडि परिरहेको तथ्य छर्लङ्ग छ। तर पछिल्लो पुस्तामा देखिएको आकर्षण र पछिल्लो पुस्ताले नेपालभित्रै विज्ञान र प्रविधिको विषयमा देखाउन थालेको चमत्कार र पाएको सफलताले अब नेपाल पनि विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि छैन भनेर गर्व गर्ने अवस्था देखिन थालेको छ। अहिले गाउँ गाउँका निजी मात्र नभई सामुदायिक विद्यालयमा विज्ञान र प्रविधि शिक्षाप्रति विद्यार्थीमा देखिएको उत्साह पनि यसैको उदाहरण हो। जतिसुकै टाढाको बाटो छिचेल्नु परे पनि विद्यार्थीहरू जहाँ विज्ञान छ त्यहाँ ज्ञान छ भन्ने उद्देश्य राखेर अध्ययनमा आकर्षित बन्न थालेका छन्। एक रिपोर्ट।
बागलुङको जैमुनी नगरपालिका वडा नम्बर 10 को एक विद्यालयमा कम्प्युटर तथा विज्ञान शिक्षा प्रदान गर्न थालिएपछि विद्यार्थीको संख्या ह्वात्तै बढेको छ। राङखानीको पाइमा रहेको जनता माध्यमिक विद्यालयमा विभिन्न खालका शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्न थालिएसँगै घण्टौं लगाएर पनि विद्यार्थी अध्ययन गर्न आउने गरेका छन्। सामुदायिक विद्यालय भएर पनि अंग्रेजी माध्यममा पढाइ हुँदै आएको विद्यालयले ई पार्टीबाट पठन पाठन गराउने कम्प्युटर कक्षा तथा विज्ञान प्रयोगशालाको माध्यमबाट अध्यापन गराउँदै आएको छ। दुर्गम भेगको विद्यालयमा पनि कम्प्युटर विज्ञान पढाइ हुने भएपछि जैदी, ढुल्लु लगायतका क्षेत्रबाट झण्डै 1 घण्टा पैदल हिँडेर विद्यालयमा अध्ययन गर्न आउने गरेका छन्। जैदीबाट 2 घण्टा हिँडेर अध्ययन गर्न आउने सन्तोष पौडेलले कम्प्युटर ई पार्टी साइन्स ल्याब भएकाले आफू आकर्षित भएको बताएका छन्। बाटो अप्ठ्यारो भएकाले कहिले लड्ने र पानी आउँदा रुच्दै आउनुपर्ने समस्या रहेको पनि उनको दुखेसो छ। सबै दक्ष शिक्षकहरूबाट अध्ययन गर्न पाउँदा खुसी लाग्ने भन्दै उनले विद्यालयमा होस्टलको व्यवस्था भए सहज हुने बताएका छन्।
यहाँ जे सरहरू दक्ष हुनुहुन्छ, जाने बुझेको हुनुहुन्छ।
सम्झाएर पढाउनुहुन्छ। खास के के अब त्यत्रो टाढाबाट 2 घन्टा लाएर आउँदाखेरि होइन समस्या के हुन्छ, अनि त्यसपछि के अब होस्टेलहरू के भइदिए यस्तो भइदिए हामी यहीँ बस्थ्यौँ भन्ने लाग्छ?
होस्टेलहरू भए त बस्नुहुन्थ्यो। अनि त्यसपछि बाटोमा आउँदाखेरि चिप्लने त्यस्तो समस्याहरू हुन्छ। कहिले हिलो बाटो हुन्छ, रुच्दै आउनुपर्छ पानी परेको बेलामा, त्यस्तै इत्यादि रहेका छन् समस्या।
यस्तै आर्थिकसँगै विज्ञान संकायमा अध्यापन गराउने शिक्षकहरूलाई टिकाउनका लागि समस्या रहेको विद्यालयले जनाएको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म पढाइ हुँदै आएको विद्यालयमा 300 भन्दा बढी विद्यार्थी रहेका छन्। उक्त विद्यालयमा अध्ययनरत अर्की विद्यार्थी मिना थापाले कम्प्युटरबाट धेरै ज्ञान प्राप्त हुने भन्दै शिक्षकहरूले सरल र सहज वातावरणमा पढाउँदा आफूहरूले धेरै कुरा सिक्ने गरेको बताइन्।
हाम्रो कम्प्युटर क्लास अब अरू स्कुलमा जस्तै बजारमा हुने पनि हाम्रो गाउँमा छ कम्प्युटर क्लास। अनि सरहरूले सिकाउनुहुन्छ, यसबाट हल्का कम्प्युटर सम्बन्धी जानकारी अनि त्यसमा अरू त्यो टाइप गर्नेहरू गर्न सकिन्छ।
पहिला कम्प्युटर नसिक्दाखेरि र अहिले सिकिसकेपछि के के कुराहरूमा फाइदा भयो?
कम्प्युटर नसिक्दा कम्प्युटर सम्बन्धी कुनै जानकारी थिएन, त्यसलाई चलाउने, त्यसमा के के प्रयोग हुन्छ अनि त्यसलाई कसरी सुचारू गर्ने थाहा थिएन। अनि कम्प्युटर चलाइ सिकिसकेपछि कम्प्युटर सम्बन्धी हल्का जानकारी अनि चलाउने मेथडहरू हल्का आएको छ।
विद्यालयका शिक्षक कमल पौडेलले ग्रामीण भेगका विद्यालयले पनि शैक्षिक गुणस्तर प्रदान गर्न सक्छन् भन्ने उद्देश्यका साथ विभिन्न योजना बनाएको बताए। उनले आगामी दिनमा अझै गुणस्तर अभिवृद्धिका लागि पहल थाल्ने भन्दै दक्ष शिक्षक र राम्रा विद्यार्थी बनाउन लागि परेको बताएका छन्।
हाम्रो विद्यालय चाहिँ प्रारम्भिक बाल कक्षादेखि कक्षा 12 सम्म चाहिँ सञ्चालित छ र यहाँ 1-8 अहिलेको संरचना अनुसार चाहिँ 1-8 तह चाहिँ आधारभूत र 9-12 मा चाहिँ नि हाम्रा दुईवटा फ्याकल्टीहरू छन्, म्यानेजमेन्ट र साइन्स फ्याकल्टी छ। र यो ग्रामीण इलाकामा सम्भवतः हामी पहिलो पहिलो चाहिँ हुँ जस्तो लाग्छ होइन। हामीले चाहिँ यहाँ साइन्स चलाउने जुन जमर्को गरिरहेका छौँ, यो हाम्रो एउटा चाहिँ प्रयास हो होइन। र अहिले हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या 1देखि 12सम्म 391 जना छ र हामी स्टाफहरू चाहिँ 18 जना भएको अवस्था छ अहिले। मोटामोटी रूपमा चाहिँ हामीले केही चाहिँ अब सरकारी अनुदानबाट सरहरू चाहिँ हुनुहुन्छ भने हामी चाहिँ विद्यालय स्रोतलाई पनि परिचालन गरेर केही सरहरू हामी चाहिँ यहाँ स्थानीय रूपबाट पनि परिचालन गरेर चाहिँ विद्यालय चाहिँ
कतिजना हुनुहुन्छ विद्यालयबाट परिचालन गरेको सरहरू?
हाम्रो चाहिँ करिब 2 जना हुनुहुन्छ। अझ पनि थप्न पर्ने स्थिति चाहिँ छ फेरि यहाँ चाहिँ हाम्रो।
सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कँदो र गाभिने क्रम बढ्दै जाँदा उक्त विद्यालय भने नमुना बन्दै गएको छ। हरेक वर्ष राज्यले सामुदायिक विद्यालयमा अर्बौं लगानी गरे पनि गुणस्तर शिक्षा दिन नसकेको बेला त्यस विद्यालयमा विद्यार्थीको चाप बढिरहेको विद्यालयले जनाएको छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक।